क्लास 12 को अस्मिता पब्लिकेसनको TP 12। अब मसँग यो पुरानो किताब छ, यदि अस्मिता पब्लिकेसनवालाले देखिराख्नु भएको छ भने कृपया एउटा नयाँ परिमार्जित गरिएको बुक मलाई पार्सल गरिदिनु होला। यदि यो बुक भइदिएको भए मलाई यो लेख्नु पर्दैन थियो, किनकि यो पुरानोमा छैन है। अब यसमा के रहेछ हेर्नुहोस् त, यो क्वेसन अस्मिता पब्लिकेसन किताबकै नाम राखेको छ, पब्लिकेसन पब्लिसिटीको लागि पनि हुनसक्छ है। जे होस्, तपाईँ किताबको पब्लिकेसनतिर नलागेर यो क्वेसनतिर लाग्नु होला। र म पहिला नै भनिसकेको छु, मैले यो किताब मेरो स्कुलमा लागू भएकोले मात्र यो किताबको इक्जाम्पल्सहरू लिने गरेको छु। यदि यो भिडियोजहरू तपाईँहरू हेरिराख्नु भएको छ भने तपाईँलाई पर्ने कुनै पनि प्रब्लम यदि मलाई पठाउनुहुन्छ भने मैले समय निकालेर त्यसको सोल्युसन जरुर गरिदिन्छु र भिडियोज पनि बनाइदिन्छु। अब यो TP 12 मा यस्तो नयाँ के छ त कि विद्यार्थीहरूलाई प्रब्लम आइराखेको छ है। Asmita Publication Limited issued a prospectus inviting application for 1 lakh shares each at discount of ₹2. Asmita Publicationले एउटा प्रोस्पेक्टस इन्भाइटिङ गर्दै पब्लिस गरेको छ, जसमा 1000 सेयर्स पब्लिकलाई अफरिङ गरिराखेको छ र त्यो सेयर के छ त 2 रुपियाँ डिस्काउन्टमा छ। अनि त्यो सेयरको एमाउन्ट कलेक्सन गर्ने प्रोसेस के छ त, एप्लिकेसनमा 2 रुपियाँ मागेको छ, एलटमेन्टमा 3 रुपियाँ, फर्स्ट कलमा 2 रुपियाँ र फाइनल कलमा 1 रुपियाँ। भन्दाखेरि हेर्नुहोस् त, 3 2 5 2 7 1 8 रुपियाँ, 8 रुपियाँ छ फेस भ्यालु। तर डिस्काउन्टको केस छ, अनि डिस्काउन्ट कहीँ भनेको छैन भने डिस्काउन्ट कहाँ हुन्छ? डिस्काउन्ट तपाईँको जहिले पनि एलटमेन्टमा हुन्छ। कति रुपियाँ डिस्काउन्ट छ? 2 रुपियाँ डिस्काउन्ट छ। Applications were received for 1,20,000 shares. Application कतिको आयो? 1,20,000 को आयो, जबकि अफर कति गरेको छ? 1 लाखको गरेको छ। यस हिसाबले यो ओभर सब्सक्रिप्सनको केस हो, किनभने 1 लाख सेयरको लागि एप्लिकेसन कति आएको छ? 1,20,000 को एप्लिकेसन आएको छ। Allotment was made as under. कम्पनीले कसरी एलटमेन्ट गर्यो त? टु एप्लिकेसन फर 20,000, 20,000 सेयरको लागि फुल्ली एलट गरिदियो, अर्थात् 20,000 सेयर्सको लागि 20,000 सेयर्स नै एलट गरिदियो भने 40,000 सेयर्सको लागि 30,000 सेयर्स एलट गरेको छ। हेर्नुहोस्, जसले 40,000 सेयर्स अप्लाइड गरेको छ उनीहरूले 30,000 सेयर पाउने भयो है। अर्कोमा रिजेक्सन हुने गर्छ। प्राय के हुन्छ, एउटा फुली अलटमेन्ट हुन्छ, एउटा प्रोराटा हुन्छ र अर्को रिजेक्सन हुन्छ, अर्थात् फिर्ता हुन्छ। तर यहाँ रिजेक्सन छैन। हेर्नुहोस्, पहिलो 20,000लाई 20,000 दियो, अर्को 40,000लाई 30,000 दियो र अर्को 60,000लाई 50,000 दियो। यो पनि प्रोराटा हो, अर्थात् दुईवटा केस प्रोराटाको छ, एउटा फुलीको छ, रिजेक्सनको केस छैन। त्यही भएर अरू क्वेसनभन्दा यो फरक छ। त्यसपछि the shares were fully called, कम्पनीले त्यो पुरै सेयर्सको पैसा कल गर्यो and paid up, paid up पनि भयो, except one share holder who applied 2,000 shares. यहीँनिर तपाईँहरूले बुझ्नुपर्ने छ, अप्लाइड 2,000 सेयर्स, एउटा सेयर होल्डर जसले 2,000 सेयर अप्लाइड गरेको थियो। अरू क्वेसनमा के छ, 2,000 सेयर अलट भएको दिएको छ प्राय, तर यहाँ एप्लाइड 2,000 छ। यहाँनिर पनि विद्यार्थीहरूले कन्फ्युज भएको होला। From the group of 40,000 shares failed to pay an allotment first and final call money. त्योले 2,000 share applied गरेको थियो, कुन ग्रुपबाट? यो 40,000 वाला ग्रुपबाट, अर्थात् 40,000 सेयर अप्लाई गरेको थियो, 30,000 पाएको छ, यो ग्रुपबाट यो बिलोङ गर्छ। जसले अलटमेन्टको पैसा तिर्न सकेन, फर्स्ट कल र फाइनल कलको पनि पैसा तिर्न सकेन। तपाईलाई के बनाउनु छ? So the entries in the books of Asmita Publication Limited. तपाईलाई यसको जर्नल इन्ट्री बनाउनु छ, ठिक छ। क्वेसन यस प्रकार रहेको छ। र यस्तो क्वेसनको लागि मैले तपाईलाई के बताएको छु अघिका भिडियोजहरूमा कि एउटा वर्किङ नोट जरुर गर्नुहोला। यदि तपाईँले वर्किङ नोट गर्नुभएको छ भने बनाउन एकदम सजिलो भइहाल्छ। कस्तो खालको वर्किङ नोट त यसरी हेर्नुहोस् है। अब वर्किङ नोटमा के गर्ने, सबभन्दा पहिला हामीले रिसिभ्ड एप्लिकेसन मनी, कति पैसा रिसिभ गरेको छ त, एप्लिकेसन मनी कति गरेको छ, कति एप्लिकेसन छ, 1,20,000। कतिको रेटले? एप्लिकेसन 2 को रेटले, अर्थात् तपाईँको 2,40,000 रुपियाँ एप्लिकेसनको माध्यमले कम्पनीको एकाउन्टमा आएको छ। जबकि रिक्वायर्ड कति चाहियो, रिक्वायर्ड एप्लिकेसन मनी, कम्पनीलाई रिक्वायर्ड कति चाहियो त, 1 लाख सेयरको मात्र एप्लिकेसनको पैसा चाहियो, अर्थात् 1 लाख into 2 is equal to 2 lakh. कम्पनीलाई 2 लाख मात्र चाहियो, तर आयो कति एप्लिकेसनको एमाउन्ट 2,40,000, अर्थात् 40,000 रुपियाँ 40,000 एक्सेस एप्लिकेसन मनी भयो। के भयो त? एक्सेस एप्लिकेसन मनी, यो एक्सेस भयो।
अब ध्यान दिनु पर्ने कुरा के हो भने एक्सेस रुपियाँ हामी के गर्छौँ त? रिजेक्ट गर्छौँ, तर यहाँ रिजेक्टको केस छैन, रिजेक्टको केस छैन, जसले गर्दाखेरि बढी भएको पैसालाई एडजस्ट गर्दै जाने हो। एप्लिकेसनको पैसा छ, एप्लिकेसनमा यदि कसैले बढी पैसा बुझाइदिएको छ भने त्यो पैसा बिस्तारै एलटमेन्टमा फर्स्ट कल र फाइनल कलमा हामी एडजस्ट गर्छौँ। अब यो पैसा कसको हो त? हेर्नुहोस्, यहीँनिर ध्यान दिनुपर्ने कुरा हो। अब यो बढ्ता भएको पैसा दुई ग्रुपको छ, एउटा यो ग्रुपबाट पनि छ, यो ग्रुपबाट पनि छ। अनि यो यिनीहरूको पैसा हामी कहाँ एडजस्ट गर्ने त? एलटमेन्टमा। त पहिलो प्रायोरिटी एडजस्टेड इन एलटमेन्ट, एलटमेन्टमा एडजस्ट गर्ने। अब हेर्नुहोस् है, कति सेयर हामी एलट गरेछौँ? 30,000 सेयर एलट गरेछौँ, 30,000। तर यो 40,000मा यो दुई ग्रुपको पैसा छ, 20,000 छ यो ग्रुपको र 20,000 रुपियाँ बढ्ता छ यो ग्रुपको। कसरी तपाईँ बुझ्नुहोस्, यो 20,000 सेयर्सको 20,000 फुली एलट गरे यसको पैसा यसमा बढेको छैन। यो 40,000 एप्लाई गरेको थियो, सेयर कति पाएको छ? 30,000, अर्थात् 10,000 सेयरको पैसा बढी छ। अनि 10,000को कसरी 20,000 हुन्छ त? हेर्नुहोस् त, 10,000 इन्टु एप्लिकेसन रेट कति छ? 2, अर्थात् 20,000। अनि यसको पनि 10,000 एक्स्ट्रा छ, किनकि 50,000को त 50,000 पायो, 10,000 सेयर्सको पैसा एक्स्ट्रा छ, अर्थात् यो पनि 10,000 इन्टु 2 भनेपछि 20,000, अर्थात् यो 40,000मा 20-20 हजार दुई ग्रुपको पैसा छ। अनि यो एलट कति भएको छ? 30,000। त्यसैले यो 30,000ले यो 20,000मा भाग गर्नुपर्छ, अनि यो कति आउँछ? 0.666 भनेपछि एडजस्ट हुन्छ यो 20,000 एलटमेन्टमा। अनि फेरि अर एडजस्टेड इन एलटमेन्ट, बाँकी पैसा पनि एलटमेन्टमै एडजस्ट हुन्छ, तर त्यो कसको हो? यो 50,000को हो। अनि यसले के गर्ने? 50,000ले 20,000मा भाग गर्ने, अनि कति आउँछ? 0.4 भनेपछि 20,000। यस प्रकार यो पैसा 40,000 जुन एक्सेस पैसा छ एडजस्ट भएर यो एमाउन्ट निल भइहाल्छ। यो कुरालाई बुझ्नु भयो भने तपाईँलाई एकदम अब सजिलो भयो है। ठिक छ। यस अघिको क्वेसनहरूमा के थियो? जुन एक्सेस पैसा थियो सिधै एडजस्ट भइहाल्थ्यो, त्यसमा दुई किसिमको प्रोराटा थिएन, तर यहाँ दुई किसिमको प्रोराटा छ। एकचोटि 40,000 सेयरलाई 30,000 दिएको छ, 60,000 सेयरलाई 50,000 दिएछ। त्यही भएर यहाँ 30,000ले डिभाइड गर्ने हो यो एक्सेस मनीमा, अनि यो एक्सेस मनीमा 50,000ले डिभाइड गर्ने हो। यस प्रकार यो वर्किङ नोट गरिसकेपछि अब हामी के गर्छौँ त? जर्नल इन्ट्री बनाउँछौँ, राइट? जर्नल इन्ट्री बनाउँछौँ। के? Journal entries in the books of Asmita publication. अब हामी एउटा फर्मेट बनाउँछौँ जर्नल इन्ट्रीको। यो फर्मेट यहाँ लेख्छौँ date, particulars, LF, debit, credit. ठिक छ। यो वर्किङ नोट तपाईँ गर्न पनि सक्नुहुन्छ, नगरेर डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। अब हामी पहिलो जर्नल इन्ट्री एप्लिकेसनको लागि गर्छौँ। एप्लिकेसनको लागि, ल एप्लिकेसनको लागि जर्नल इन्ट्री गरेको के? Bank account debit, bank account कति आयो खातामा पैसा? 2,40,000। यहाँ मैले गरिसकेको छु, तपाईँ यहाँ मैले यहाँ गरिसकेको छु, तपाईँ चाहनुहुन्छ भने यहाँ लेख्न पनि सक्नुहुन्छ। 1,20,000 इन्टु 2 भनेपछि 2,40,000। यो आएको पैसा हो, डेबिट हुन्छ। अनि कहाँ कहाँ गयो त यो? टु, ठिक छ, टु सेयर एप्लिकेसन एकाउन्ट। कहाँबाट यो पैसा आयो? एप्लिकेसनबाट आयो, त्यही भएर यो टु सेयर एप्लिकेसन एकाउन्ट। ठिक छ। नेरेसन त थाहा छ नि, being share application money received, यति लेख्दा पनि हुन्छ, या received from 1,20,000 share at the rate of rupees 2। अब यो एप्लिकेसन मनीलाई कहाँ कहाँ एडजस्ट गर्ने त, कहाँ कहाँ ट्रान्सफर गर्ने त? सेयर एप्लिकेसन अकाउन्ट डेबिट कति? 2,40,000। अनि यो पैसा पहिला कहाँ गएको छ? पहिला त हामी सेयर क्यापिटलमा 2 लाख पठाइदिन्छौँ।
To share capital account 2 lakh. अनि बाँकी पैसा हामी के गर्छौँ त? एडजस्ट गरिदिन्छौँ। कहाँ कहाँ? एलटमेन्टमा। टु सेयर एलटमेन्ट एकाउन्ट कति? 20 20 40,000, दुवै पैसा एलटमेन्टमा गएकोले डाइरेक्ट हामी 40,000 यहाँ एलटमेन्टमा एडजस्ट गरिदिन्छौँ। के लेख्छौँ narration? Being share application money transferred to share capital account and excess money adjusted in share allotment account। यसरी गरेर नरेसन लेख्नु होला। यो भयो कसको लागि त? यो भयो एप्लिकेसनको लागि जर्नल इन्ट्रिज। अब म यो त बुझ्नुभयो। अब म के गर्छु? एप्लिकेसन पछि कसको बनाउँछु म? तपाईको एलोटमेन्टको, ठिक छ। यसलाई तपाई स्क्रिनसट हान्नुहोस्, किनकि मसँग ठाउँ छैन र यहाँनिर क्वेसन छ कि के गरौँ, म क्वेसन अब मेटिदिउँ। क्वेसन मेटिदिउँ भने तपाईँले बुझ्न फेरि गाह्रो हुन्छ। म यसलाई हटाइरहेको छु, तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला। ल, यो भिडियोलाई राम्रो बुझ्नको लागि अघिको भिडियोहरू तपाईँले हेर्नै पर्ने हुन्छ, अघिका भिडियोजहरू, किनभने यो लास्ट लास्ट हो, यो लास्ट लास्ट हो क्या। अनि लास्ट लास्टमा एकैचोटि लास्ट भिडियो हेर्नुहुन्छ भने बुझ्न सक्नुहुन्न। यो त्यो विद्यार्थीहरूको लागि जो पहिलाका जुन प्रिमियम डिस्काउन्ट इत्यादि कुराहरू एकदम कम्प्लिट गरेर बसेको छ, त्यसको लागि यो एकदम राम्रो हो है। अब म एप्लिकेसन पछि एलोटमेन्टको लागि जर्नल इन्ट्री, एलोटमेन्टको लागि है, एलोटमेन्ट। अनि एलोटमेन्टको लागि के गर्छौँ त हामी? के लेख्छौँ? Share allotment account debit to share capital account, to share capital account, यस्तै नै गर्छौँ हो। सेयर एलोटमेन्ट कति छ? कति सेयर हामी एलट गर्छौँ? 1 लाख सेयर एलट गरेछौँ। तपाईँ चाहनुहुन्छ भने यहाँ देखाउन सक्नुहुन्छ। 1 लाख इन्टु कतिको रेटले हामीले डिमान्ड गर्ने हो? 3 को रेटले 3 लाख। तर हामी क्यापिटल त फेस भ्यालुमा दिन्छौँ। क्यापिटल कति छ? क्यापिटल 5 को रेटले छ, ठिक छ, 5 को रेटले छ, 5 लाख। अर्थात् यो डिस्काउन्टको केस हो। पैसा लिनु छ 3 लाख, तर उसलाई क्यापिटल हामी कति दिएछौँ? 5 लाख। यस्तो अवस्थामा के हुन्छ? एउटा डेबिट हुन्छ, discount on issue of share, कति? 1 लाख सेयर इन्टु 2 भनेपछि 2 लाख डिस्काउन्ट। यो कम्पनीको लागि एउटा लस हो। प्रिमियम भएको भए प्रिमियम कहाँ हुन्छ? क्रेडिटमा हुन्छ, ध्यान दिनु होला। क्यापिटल जहिले पनि फेस भ्यालुमा हुन्छ, 5 रुपियाँको रेटले। अब पैसा हामीलाई चाहियो, अनि कम्पनीले अब यसको जर्नल इन्ट्री, यसको नरेसन के हुन्छ? Being share allotment money due, due गर्ने। अनि ड्यू गरेपछि पैसा त आउँछ कम्पनीको एकाउन्टमा हो। अनि के हुन्छ? Bank account debit. कति पैसा आयो त? यहाँ ध्यान दिनुपर्ने कुरा हो, कति पैसा आयो त्यो अहिले लेख्नुभन्दा अगाडि यहाँ लेख्नु होला टु सेयर एलोटमेन्ट एकाउन्ट। अघि एलोटमेन्ट मैले जुन मेटिदिएछु त्यसमा कति थियो सेयर एलोटमेन्ट क्रेडिट भएको? 40,000। अनि हामी कति डिमान्ड गरेछौँ? 3 लाख। त 3 लाखमा त 40,000 आउँदैन, कति आउँछ? 2,60,000 आउँछ। 2,60,000 आउनु पर्ने हो। कसरी कुरो बुझ्नुभयो नि? यसअघि जुन मैले मेटिदिएको थिएँ त्यसमा गएर तपाईँ हेर्नुहोस्, त्यहाँ के छ? Share application account DR to share capital account and to share allotment account, त्यहाँनिर 40,000 छ। त त्यो 40,000 काटेर 2,60,000 आउँछ। अब यो 2,60,000 मध्ये एउटा यहाँ वीरबहादुर छ जसले 2,000 सेयर एप्लाई गरेको थियो, त्यसले चाहिँ पैसा तिर्न सकेको छैन, पैसा तिर्न सकेको छैन। हेर्नुहोस् है, अब म यहाँ अलिकति ठाउँ बनाउँछु रफ गर्नको लागि, तपाईँलाई सम्झाउनको लागि। कति पैसा तिर्न सकेको छैन त हेर्नुहोस् है। सबभन्दा पहिला उसले कति एप्लाई गरेको थियो त्यो ध्यान दिनु होला। कल्स इन एरियर निकाल्ने तरिका पनि के छ? कल्स इन एरियर निकाल्ने तरिका के छ? कति सेयर एप्लाई गरेको थियो हेर्नु त, 2,000 सेयर एप्लाई गरेको थियो। अनि 2,000 सेयर एप्लाई गरेपछि पाएको कति छ त हेर्नुहोस् त, यो कुन ग्रुपमा छ? 40,000 वाला ग्रुपमा छ, यो ग्रुपमा छ। तर यहाँ 40,000 एप्लाई गरेपछि 30,000 पाएको छ।
40,000 एप्लाई गरेपछि 30,000 पाएको छ, अर्थात् 40,000 एप्लाई गरेपछि 30,000 पाएको छ भने 2,000 एप्लाई गरेपछि कति पाउँछ? 3 0 कट्यो, 2 20 15, अर्थात् 1,500 एलॉटेड भएको छ। के बुझ्नुभयो? 2,000 एप्लाई गरेको थियो अनि उसले सेयर कति पाएको रहेछ? 1,500 पाएको रहेछ। कुरो बुझ्नुभयो? 1,500 पाएको रहेछ। अब कल्स इन एरियर कति त? अब 1,500 गुने मल्टिप्लाई के गर्नु पर्यो? तरिका के छ कल्स इन एरियर निकाल्ने तरिका? कल्स इन एरियर निकाल्ने तरिका छ, जति सेयर उसले पाएको छ त्यो इन्टु उसले तिर्नुपर्ने कति रुपियाँ हो। त एप्लिकेसनमा तिर्नुपर्ने कति रुपियाँ हो? 3 रुपियाँ हो। तिर्नुपर्ने 3 रुपियाँ, जबकि उसले एक्स्ट्रा कति रुपियाँ तिरिदिएछ, यो 40,000 ग्रुपको यहाँ छ एक्स्ट्रा, उसले यो 0.66 तिरिदिएको छ, एडजस्ट पहिला नै यति रुपियाँ तिरिदिएको छ भनेपछि अब तिर्नुपर्ने रकम कति त? 3बाट 0.66 घटाइदिने। अनि अब गुणा गर्नु होला है, 1,500मा गुणा गर्ने तिर्नुपर्ने 3, जसमध्ये पहिला नै तिरिदिएको छ 0.666। अब कति आउँछ? रुपियाँ आयो 3500, 3500। ओके, 2,60,000बाट 3,500 रुपियाँ आउँदैन भने कति रुपियाँ आउँछ त कम्पनीको एकाउन्टमा? 2,60,000बाट 3,000 घटायो भने 2,57,000, 2,56,500, 2,56,500। यस प्रकार एलटमेन्टको बेला कम्पनीले पाउने रकम भनेको 2,56,500 हो, किनभने 3,500 कल्स इन एरियर भयो। यहीँनिर विद्यार्थीले कन्फ्युज हुन्छ। ठिक छ, 1,500 इन्टु तिर्नुपर्ने 3 रुपियाँ तिरिसकेको छ पहिला, यहाँ हेर्नु होला यो ग्रुपमा परेकोले पहिला नै तिरिसकेको छ 0.666। अनि यस प्रकार हामी यो एलटमेन्टको केस गर्छौँ। अब कसको त? अब हेर्नु होला यसको आन्सर छ कि छैन। एलटमेन्टमा ब्याङ्कमा आएको पैसा यति छ, आन्सर तपाईँ मिलाउनु होला किताबमा। अब यो कल्स इन एरियरको कुरो सकिसकेपछि म तपाईँको अब फर्स्ट कल र फाइनल कलको कुरा गर्छु। अब यसलाई म हटाइदिन्छु है, ठाउँ नपुगेर। एलटमेन्ट पछि फर्स्ट कल, अनि फर्स्ट कलको के गर्छौँ त हामी? फर्मेट बनाउनु होला। अनि हामी के गर्छौँ? Share first call account debit कति? 1 लाख इन्टु कलको पैसा कति छ? 2 रुपियाँ, भनेपछि 2 लाख। टु के गर्छौँ? Share capital account, share capital account 2 lakh. Narration तपाईँलाई थाहै छ, being share first call money due, बाँकी देखाउने। अनि ड्यू गरेपछि त सेयर होल्डरले त पैसा कम्पनीको एकाउन्टमा हाल्छ, अनि हालेपछि के हुन्छ? यो त तपाईँलाई पहिलादेखि नै थाहा छ, ब्याङ्क एकाउन्ट डेबिट। अब कति हाल्छ त? यो मान्छे त पैसा तिर्न सकिरहेको छैन, एलटमेन्ट पनि तिर्न सकेन, एलटमेन्टमा त थोरै तिरे थियो, त्यो एडजस्ट भएर यहाँ आएको छ। अब एलटमेन्टको पैसा उब्रेको पैसा एडजस्ट भइसकेको छ, अब फर्स्ट कल पनि तिर्न सकेन, अनि फर्स्ट कलमा पनि के हुन्छ त? कल्स इन एरियर एकाउन्ट कति त? 1500 इन्टु कतिको रेटले तिर्न सकेन? 2को रेटले तिर्न सकेन, भनेपछि 3000 रुपियाँ यो तिर्न सकेन। कति मध्ये त? To share first and first call account तिर्नुपर्ने 2 लाख, 2 लाख मध्ये 3000 तिर्न सकेन भने कति तिर आयो कम्पनीको एकाउन्टमा? 2 लाख, 1,97,000। हेर्नु त आन्सर छ किताबमा, एकदम छ है। यस प्रकार हामीले कसको गर्यौँ त? फर्स्ट कलको गर्यौँ। त्यस्तै अब कसको गर्ने? यो फर्स्ट कलको भयो, यो फर्स्ट कलको भयो। अब त्यस्तै हामी कसको गर्छौँ त? फाइनल कलको गर्छौँ। फाइनल कल फेरि त्यस्तै गर्ने। फाइनल कलको लागि तपाईँ फर्मेट बनाएर गर्नु होला। फाइनल कल प्रोसेस सेम हो, share final call account debit कति? 1 लाख इन्टु फाइनल कलको रेट कति छ? 1, भनेपछि 1 लाख रुपियाँ अनि त्यति नै के गरिदिने? Share capital account. यो किन यस्तो हुन्छ, कसरी हुन्छ, अघिको भिडियोजहरूमा तपाईँ हेर्नुहोला। यहाँ मैले जस्ट सोल्युसन मात्र गरिदिएको हो, नरेसन पनि लेख्दैन, त्यही नरेसन हुन्छ, being share final call money due. अनि अब पैसा कति आउँछ कम्पनीको एकाउन्टमा? पुरैको पुरै आउँदैन। किन? त्यो व्यक्तिले यो फाइनल कलको पनि पैसा तिर्न सकेको छैन, फाइनल कलको पनि पैसा तिर्न सकेको छैन। त्यसैले कल्स इन एरियर डेबिट हुन्छ, calls in arrear account debit कति? 1500। यो अब यहाँ छ 2000, 1500 किन लेखिरहेको छु? अघि गरेर बताएको थिएँ, किनभने 2000 एप्लाई गरेको थियो र उसले सेयर कति हात पारेको थियो त? 1500 हात पारेको थियो, त्यो सुरुमा गरेर देखाएको थिएँ नि हो। अनि 1500 इन्टु वान रुपियाँको रेटले तिर्न सकेन, अर्थात् 1500 तिर्न सकेन। कति मध्ये त? To share final call account एक लाख, एक लाख कम्पनीले ड्यू गरेको छ, एक लाख मध्ये 1500 आएन, कल्स इन एरियर बाँकी रह्यो। अनि कति एकाउन्टमा पैसा आउँछ त? एक लाख, 98,500। यस प्रकार हामीले यसको जर्नल इन्ट्री गरिहाल्छौँ। ठिक छ, क्लियर हुनुभयो? कहाँनिर तपाईँलाई कन्फ्युज भएको होला? यहाँ दुईवटा प्रोराटाको केस छ त्यहाँनिर, र अर्को चाहिँ यो एलोटेड नदिएर एप्लाइड सेयर दिएको छ त्यहाँनिर। आशा छ यस भिडियोले यो टिपी 12 बनाउनमा तपाईँलाई मद्दत पक्कै पनि गर्छ। यस्तो क्वेसन तर जाँचमा आउँदैन, सो don't worry. तर हरेक ब्याचमा विद्यार्थीहरूले सोधिने गर्ने भएकोले आज यसको पनि मैले भिडियो बनाएर राखिदिएको छु। यसैको साथ issue of share completely complete भइसकेको छ। यसपछि हामी forfeiture of share, reissue of share and transfer of सेयरको बारेमा पनि थप भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, गुड नाइट।